यो अहिले रसुवागढीको ताजा अवस्था हेर्नुहोस्। यो जुन चीन सरकारले चाहिँ यो जुन रसुवागढी नाकामा नेपाल र चीन जोड्ने बेली ब्रिज बनाउनेलाई तयारी गरेको थियो र अहिले धमाधम निर्माण भइरहेको छ। अब अहिले चीनतर्फ चाहिँ अब यो फाउन्डेसन बनाउने काम भइरहेको छ। अब यसले चाहिँ यो भदौ अन्तिमसम्म बेली ब्रिज बनिसक्ने भन्ने टार्गेट भन्ने समाचारहरूमा पनि आएको छ। यसले गर्दाखेरि यो दसैँ लक्षित चाइनाको व्यापार चाहिँ सहज हुन्छ। अब हेर्नुहोस्, यो बेली ब्रिज बनाउनको लागि खोलामा बाटो निर्माण गरिराखेको छ। अब यसरी केही दिन अगाडि यो बेली ब्रिज बनाउने सामान यसरी चीनले ल्याएको थियो र अनलोडिङ गरिराखेको देख्नुहुन्छ तपाईँले। अब यहाँ चाहिँ एकदमै द्रुत गतिमा काम भइरहेको छ। अब विपद आउँछ, पूर्वाधारहरू बगाउँछन्, फेरि हामी पुनर्निर्माण गर्नुपर्छ, फेरि सुचारू गर्नुपर्छ। यही नै चाहिँ एउटा चक्र हो, विकासको चक्र पनि हो। त्यही भएर पूर्वाधार बनाउँदा हामीले पनि खोला नालामा बनाउँदा ध्यान पनि दिनुपर्ने चाहिँ जरुरत छ। यो।